उनीहरूको मनोविज्ञान के रहन्छ भन्ने कुरालाई मैले विद्यार्थी नेताहरूको बिचमा प्रत्यक्ष रहेर उनीहरूको काम क्रियाकलापहरूलाई हेरेर नजिकबाट बुझ्ने अवसर त पाएको छैन, तर मेरो सङ्गत र टाढैबाट पनि जे जति देखेको छु त्यसको आधारमा मेरो एउटा आफ्नो बुझाइ छ। र त्यो बुझाइलाई कम्प्लिमेन्ट चाहिँ मेरो यहीँ अमेरिकामा यहीँको युनिभर्सिटीमा रहेर मैले गरेको, मैले देखेको विद्यार्थी राजनीति भन्दिनँ म, स्टुडेन्ट लिडरसिप भन्छु। अमेरिकाको युनिभर्सिटीहरूमा स्टुडेन्ट लिडरसिप कसरी अगाडि बढ्छ भन्ने कुरा मैले बुझेको छु। किनभने मैले युनिभर्सिटी अफ लुजियाना मोनरोमा दुईचोटि इलेक्टेड सेनेटर, क्याम्पस वाइड इलेक्सनमा निर्वाचित भएर सबै विद्यार्थीहरूले मत दिएर म पहिलो वर्ष इलेक्ट हुँदाखेरि म लोएस्ट ऱ्याङ्क्ड सेनेटर थिएँ। किन भन्दाखेरि अमेरिकाको जस्तो ठाउँमा विश्वविद्यालयभरिको विद्यार्थीले भोट गर्दाखेरि एउटा विदेशबाट आएको इन्टरनेसनल स्टुडेन्टले त्यहाँ चाहिँ इलेक्सन लडेर पोजिसन सेक्योर गर्नु त्यो आफैमा ठुलो कुरा थियो त्यति बेला।
त्यो विश्वविद्यालयको भित्रको सेनेटर।